अब हामीले एउटा चिना कुण्डली हेर्छौँ। यो जातकको बिहा किन भएन? तपाईँलाई अहिले मैले पहिले भने है, पहिला पहिला चाहिँ हामीले केही पनि नभनिकन तपाईँहरूलाई प्र्याक्टिकल गराउँथ्यौँ। अब तपाईँहरूलाई भनिदिएँ, यसको इस्यु भनिदिइहालेँ। अब तपाईँहरूलाई चाहिँ क्वेसन छ, यो जातकको बिहा किन भएन? लभ पनि पर्दैन है, यसको लभ पनि पर्दैन, बिहा पनि हुँदैन।
गुरु, यसको सप्तमेश दुइटै केतुसँग बुध र के अरे सप्तमेश बुध धनभावमा आएर बसेको त छ, तर यो बुध र सूर्य दुइटै केतुको नक्षत्रमा छ। अनि अब यो केटा हो भने चाहिँ अब शुक्र स्वगृह छ, तर फेरि केतुसँगै युति भएर बसेर चाहिँ भने मैले। अनि पञ्चमेश लव पर्ने अब भनौँ भने त्यो छैटौँमा गएर बस्यो। अनि त्यहाँको स्वामी नि सूर्य फेरि केतुकै नक्षत्रमा, त्यही भएर नि होला, जब यो मान्छेले सबै कुरा त्याग्छ त्यसपछि बल्ल पाउँछ भन्दै मैले।
ठिक छ, तपाईँले एउटा फाइन्ड आउट गर्नु।
जस माया प्रेम अब मेरो लागि छैन या सम्बन्ध छैन भनेर आश मारिसकेपछि बल्ल पाउँछ भनौँ।
यो गुरु।
ल, अब अरू कसैले अरूहरूले पनि ल प्रयास।
यो यो सप्तमेश सप्तमेश दोस्रो भावमा पाप कर्तरीमा छ अनि त्यसपछि अस्त पनि छ, त्यो भएर हुन
परा परा।
हो, एकदम तपाईँले दुईजनाले एकदम पर्फेक्ट एन्सर दिनुभयो है।
सक्छ।
एउटा कुरा चाहिँ नि यसको के छ, सप्तमेश बुध गएर पाप ग्रहसँग गएर बसे है, अनि शुक्र पनि पाप ग्रहसँग, दुइटै केतुसँग गएर बसे, अनि बुध पनि केतुको नक्षत्रमै छन् है। अनि त्यसपछि सप्तमेश केतुको नक्षत्रमा अनि शुक्र केतुसँग, अनि अर्को चाहिँ नि सप्तमेश चाहिँ नि पाप कर्तरीमा परे, यता मङ्गल यता चाहिँ नि केतुको चाहिँ बिचमा बुध परे। ल, अब अरूहरूले पनि प्रयास गर्नुहोस् ल।
मङ्गलको दृष्टि पनि एउटा कारण हुन्छ, त्यो थप्न मिल्छ।
मङ्गलको दृष्टि, अब यो मान्छे चाहिँ नि त यो मान्छे माङ्गलिक मान्छे है।
त्यही माङ्गलिक मङ्गलको दृष्टिले पनि त्यहाँ पिर्छ नि त।
गुरु अनि
पिर्छ।
लग्न पनि कर्तरीमा।
बाह्रको शनिको नि तेस्रो दृष्टि पर्यो सप्तमेशलाई।
मङ्गल आफै कर्तरीमा छ अनि।
सप्तमी हो, एकदम गुड पोइन्ट। शनि भनेको ढिलाइ, शनिको तेस्रो दृष्टि सप्तमेशलाई पर्यो।
शनिको तेस्रो दृष्टि।
बुध सप्तमेश अस्त पनि भए, केतुको नक्षत्र पनि भए, शुक्र केतुसँग तेस्रो भावमा नि केतु ए, के अरे तेस्रो भावमा शुक्र राम्रो
उम्,
अनि
मानि राम्रो भाव होइन।
केतु र राहु दुइटै निचो भयो।
अनि भाग्य भावमा निचको चाहिँ नि केतु ए राहु, अनि जसको दृष्टि चाहिँ लग्नमा परेको छ, लग्नै अष्टम भावमा छ।
अङ्गारक योग नि पर्यो, विष योग नि पर्यो।
यो मान्छेको गुरु वक्री त्यहाँ अष्टम भावमा, लग्नै वक्री भएर अष्टम भावमा गएर बस्यो।
ए।
जिन्दगीमा धेरै उतार चढाव त यो मान्छेले भोग्नै छ, धेरै दुःख भोग्नै छ। ल, लग्नेश र सप्तमेशको चाहिँ नि के छ सम्बन्ध यहाँ? ल भन्नु, लग्नेश र सप्तमेशको सम्बन्ध के छ?
दृष्टि सम्बन्ध।
दृष्टि सम्बन्ध छ एउटा, आपसमा दृष्टि सम्बन्ध छ।
दृष्टिसम्म।
आपसी दृष्टि छ है। अर्को चाहिँ यसको के छ भन्दाखेरि अब गुरु र शुक्रको हेर्नु,
शुक्र र गुरुको।
गुरु शुक्रको घरमा।
शुक्रको राशिमा गुरु।
राशि परिवर्तन।
राशि परिवर्तन
परि-
होइन होइन, सरी, होइन होइन।
कहाँ?
परिवर्तन छैन।
राशि परिवर्तन त हुँदैन कहाँ, त्यो शुक्र पनि त्यो परिवर्तन
होइन।
गुरुबाट
राशि त।
स्वगृही छ शुक्र।
शुक्रको राशिमा होला।
शुक्र स्वगृही छ, अष्टमको अष्टम पर्यो गुरु।
षडाष्टक,
छैन।
छ आठको सम्बन्ध।
अर्को एउटा मैले जानेको एउटा कुरा भनौँ गुरुदेव, यो चन्द्रमा जुन सप्तम भाव र पञ्चम भावको बिचमा बसिदियो नि, त्यो पनि एउटा लजिक हुनसक्छ कि।
षडाष्टक। हजुर।
सप्तम र पञ्चमको बिचमा
चन्द्रमा परेको छ।
चन्द्रमा पनि।
अन्त अरू विषयसँग जोडेर प्रेडिक्सन गर्दा त अब छैटौँ भावमा चन्द्रमा के अरे दुईपट्टि घर खाली भएको हिसाबले कुरा गरे पनि यता विवाहको घरपट्टि पनि त खाली त भयो नि त।
त्यो त भयो।
चन्द्रमा र शनिको दृष्टि छ, उसले विष दोष पनि लागेको छ, सप्तम दृष्टि छ चन्द्रमालाई शनि।
हो, सही भन्यो। यो छ नि, यसले चाहिँ नि यो विषय बनाएको छ यता है। अनि यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि मान्छेको आफूभन्दा जेठी बुढी पर्न सक्छ, आफूभन्दा बुढी। अब आफूभन्दा बुढी त्यसै त बिहा गर्दैन, लास्ट परेर।
अनि चन्द्र केमद्रुम योग पनि भयो नि चन्द्रमा एक्लै भएर त्यहाँ।
तर यसको बिहा चाहिँ हुन्छ गुरुदेव, किनभने खराब भावमै भए पनि दुईटा शुभ ग्रहको बिचमा विवाह घर सप्तम भाव छ, विवाह चाहिँ हुन्छ भन्ने चाहिँ शुभ कर्तरी परेको छ
शुभकर्तरी।
सप्तम भाव शुभ कर्तरी।
सप्तम भावलाई, विवाह चाहिँ हुन्छ, ढिलै हुने।
गुरु वक्री भएर शुक्रको राशिमा, वक्री भएर शुक्रको राशिले पनि केही फरक पार्छ कि?
अब यस्तो छ कि
चतुर राशिमा पर्यो नि।
अब यो मान्छेको विवाहको लागि
शत्रु राशिमा बक्री भएको त राम्रै होला नि गुरु।
शत्रुगृह बक्री राम्रो हो होइन, तर शत्रुगृह बक्री त राम्रो हो, तर चाहिँ समस्या के हो भन्दाखेरि लग्ने षष्ठममा बक्री है, यसले चाहिँ मान्छेलाई धेरै उतार चढाव दिन्छ।
चतुर राशिमा।
प्रेम भावमा फेरि राहुको दृष्टि पनि रहेछ, नवौँ दृष्टि।
प्रेम भावमा निचको राहुको दृष्टि छ, अनि प्रेम भावको स्वामी गएर बसेको छ शत्रु भावमा, रोग ऋण शत्रु भावमा। लभ गर्यो भनेदेखि त त्यो शत्रुता बन्छ। अब अर्को कुरा, अब शुक्रलाई हेर्नु पऱ्यो है त। मङ्गलको छैन, शनिको पनि छैन, गुरुको पनि छैन।
स्वराशि।
अब शुक्रको हेरौँ है त।
राहुको एउटा राहुको मात्रै दृष्टि परेको छ त अर्को के
राहुको मात्र।
राहुको दृष्टि त परेको छ के
राहुको दृष्टि गुरु यता नौमांश पनि छ शुक्रलाई।
अब यो मान्छेको
नवांश पनि रहेछ।
1 2 3 4 ल यसको त यसको आमाको मन पनि ठिक छैन, यसको आमाको मन पनि खराब छ। अब त्यसपछि बाउको त ठिकै छ है, बाउको त मन त त्यति खराब छैन, बाउको बुद्धि चाहिँ ठिकै छ होइन, आमाको चाहिँ मन खराब छ। अब त्यसपछि यसको शुक्र पनि कमजोर छ, शुक्र मृत अवस्था छन्।
गुरुदेव, यो मैले एकछिन यो आमाको मन खराब चाहिँ हामीहरूले कुन कुन हिसाबले भन्यौँ? बाउको पनि त अब त्यसो त गुरु अष्टम भावमा बसेका छन्, दशमको स्वामी।
हेर्नु, चन्द्रमाबाट चौथो भावबाट आमाको मनको विचार गर्नु।
राहु बसेकोले।
निचको राहु छन्, यिनको आमाको चाहिँ मन चाहिँ राम्रो छैन है। र त्यसपछि बाउको चाहिँ मन त अहिले ठिक छ, बाउको मन ठिक छ, बाउको बुद्धि पनि ठिक छ। अब त्यसपछि शुक्र सोग्री भएर बसेको छन्, तर केतुसँग बसेको कारणले समस्या आयो। लभ चाहिँ नहुने यहीँबाट देखियो, यहाँबाट देखियो, लभ चाहिँ नपर्ने अवस्था छ। अब विवाहको विषयमा हेर्नु पर्दाखेरि पञ्चमेश अस्त पनि भयो, केतुको नक्षत्रमा पनि भयो, अनि त्यसपछि दोस्रो भावमा भनेपछि यसको दोस्रो विवाह हुने सम्भावना पनि भयो, माङ्गलिक पनि भयो, अङ्गारक पनि भयो। यो मान्छे माङ्गलिक पनि हो। अनि यसको त अर्को पनि समस्या रहेछ ल।
बिहा नहुने अर्को भीषण कारण फेला पऱ्यो। ल यहाँले चाहिँ नि भनिसक्नुभयो कि भन्न बाँकी छ?
कर्तरी भन्नु गुरु।
यो लग्नै कर्तरी परेको छ।
कर्तरी त अघि सुरुमै भने हो नि त, दुइटै कर्तरी।
अँ।
शुक्र पनि
यो लग्नै कर्तरी, है कर्तरी चाहिँ मैले यता यो पञ्चमेश कर्तरी भन्ने चाहिँ ख्याल गरेर चाहिँ तपाईँहरूले लग्न कर्तरी भनेको चाहिँ मैले अलिक ख्याल गरेको रहेन।
हामीहरूले भनेको थियौँ लग्न पनि कर्तरीमा परेछ, मङ्गलको दृष्टि सप्तम भावमा परेछ भनेकै बेला भने हो।
यो अब
गुरु ए विष योग अनि अङ्गारक अनि निचको राहु केतु, ए थुप्रै छ समस्या।
थुप्रै
गिन्न गिन्ती बेसी भएको छ।
तृतीय भाव पनि कर्तव्य, लग्न पनि कर्तव्य।
अब यसको हेर्नु है, अब एउटा कुरा त पहिलो कुरा त लग्नेसी अष्टममा गसी त मान्छेले दुःख पीडा त भोग्नै छ है, उतार चढाव धेरै भोग्नु छ, बदनामी हुनु छ है, एउटा त्यो समस्या छ। अर्को कुरा के छ भन्दाखेरि लग्न कर्तरीमा छ भनेपछि यसको व्यक्तित्व खुल्न सक्दैन, शारीरिक सुख खुल्न सक्दैन। अनि अर्को चाहिँ नि सप्तमेश आफ्नोबाट अष्टममा मृतमा, त्यहाँ पनि अस्त, अनि त्यहाँ गएर यसरी चाहिँ सप्तमेश कुनै ग्रहसँग युति बनाएर बसेको छ, अनि यो पनि कर्तरीमा छ, बुझ्नुभयो नि। अब शनिको अवस्था के छ त? शनिवारको
शनिको तेस्रो दृष्टि।
शनिको तेस्रो दृष्टि पनि परेको छ सप्तमेशलाई। सप्तमेश पनि पीडित छ यो मान्छेको, शुक्र पनि पीडित छ यो मान्छेको, लग्न पनि कर्तरीमा छ, लग्नेश पनि पीडित छ। अनि यसलाई कसले चाहिँ नि कुन ग्रह राम्रो छ ल अब पत्ता लगाउनुहोस्। सूर्य उच्चको छ यसको,
पितृदोष पनि भयो गुरुजी, यसमा शनिको दृष्टि भयो।
पितृदोष पनि भयो, यसको पितृदोष पनि भयो।
गुरु यसो सूर्य राम्रो छ, यता नवमांशमा पनि
पितृदोष।
सूर्य कर्तरीमा
हेर्दा।
यो राहु र गुरुको नक्षत्र परिवर्तनले गुरु चण्डाल नै हुन्छ गुरुजी?
त्यो नक्षत्र परिवर्तनले गुरु चाण्डाल चाहिँ हुँदैन है। अब
नवमांशमा चाहिँ गुरु चाण्डाल छ गुरु।
नवांशमा छ भने त्यसले काम गर्छ बिहापछि। 1 2 3 4 5 यहाँ छ, विवाहपछि चाहिँ गुरु चाण्डाल एक्टिभ हुन्छ है। अब यसको चाहिँ राम्रो भनेको ग्रह सूर्य होइन, सूर्य भने केतुको नक्षत्रमा रहेछन् है, दोस्रो भाव।
सूर्य नवंश कुण्डलीमा सूर्यमा धेरै सुधार देखेको छ नि त।
अब सूर्य केतुको नक्षत्रमा दोस्रो भावमा परे है, त्यसपछि शनिको दृष्टि पनि पर्यो। अस्ति नै हामीले चाहिँ एउटा थियो नि त्यो कुललाई डुबाउने खालको हो, त्यस्तो पनि बन्न सक्छ है मान्छे।
यो धार्मिक व्यक्ति बन्यो भने सुधार हुन्छ कि यसको?
अब धार्मिक बन्नलाई गाह्रो छ, यो मान्छेले धर्मै परिवर्तन गर्ने खालको, धर्मकै विरोध गर्ने खालको छ। अब त्यहाँ चाहिँ निजको राहु बसेर
यो होली वाइन टाइपको परेछ गुरुदेव।
तर एउटा यहाँ सम्भावना एउटा यो चाहिँ बनाएको छ है। यसको पितृदोष पनि छ है, राहुको कारणले पनि छ, शनिले सूर्यलाई दृष्टि दिएर पनि छ, अनि शनिले चन्द्रमालाई दृष्टि दिएर छ, यसको पितृदोष छ है।
चन्द्रमालाई दिएर पनि छ।
अङ्गारक पनि छ, अनि विषयोग पनि छ। अब
लग्न कर्तरी, सप्तमेश कर्तरी।
यसको ल हेर्नुहोस्, यसको यथार्थमा यसले बिहा गर्न खोजेको 5 वर्ष भयो है। उमेर पुगेर घर परिवारले बाबुआमाले आफन्तले बिहा गरिदिनु पर्यो भनेर 5 वर्ष भयो दुई दुई केटी खोजेको होइन। मजासँग खानदान इज्जत प्रतिष्ठा चाहिँ जे होस् भएको होइन, धन सम्पत्ति चाहिँ नि कम भए पनि यो केटोले चाहिँ धन सम्पत्ति कमाउँछ होइन, अब पुर्खाको नाम चलेकै होइन, केटी पाउने नै खलकको पाउने नै फ्यामिलीको चाहिँ नि मान्छे होइन, तर यो केटाले चाहिँ नि केटी पाएन।
गुरु तर यसले त अहिले बुढी केटी बिहाएर होला त्यसो।
अनि अब लभ गर्न एलाउडै छैन यिनीहरूको चाहिँ यस्तो खानदान हो। अब केही नलाएर लभ गर्नु त केटा कोही केटी छ भने लिएर आइज भनेर एलाउड गरिदिँदाखेरि पनि छैन केटी भन्छ।
यो पैतृक सम्पत्ति त धेरै नै भएको घर परिवार होला होइन गुरु यसमा त?
नाम चाहिँ राम्रो हो कि उनको खानदान चाहिँ नि बडा इज्जत प्रतिष्ठित चाहिँ नि हुन्।
यो जातकको मङ्गल पनि राम्रै छ होइन गुरु? भाग्येश र धनको मालिक भएर लग्नमा बसेर वक्री के अरे पापकर्ता पऱ्यो, तर
कर्तरी परेर समस्या हो। कर्तरी खोल्यो भनेदेखि त मङ्गल त फेरि यो कारक राजयोग कारक छन् नि त।
कारक छन् मङ्गल।
अनि यो मान्छेको लग्नको कर्तरी खोल्यो भने त अनि सातौँ भावमा राम्रै पो हुन्छ त होला त, खोलिदिन मिल्दैन गुरु?
राम्रो हुन्छ। कर्तरी खोल्यो भने त राम्रो भइहाल्छ।
अनि बिहा पनि हुन्थ्यो, उद्धारै हुन्थ्यो नि त त्यसो त।
कर्तरी खोल्यो भने त हुन्छ। यो मान्छेको चाहिँ खास के हुन्छ भन्दाखेरि नि आफूभन्दा बुढी केटी त्यो पनि चाहिँ नि सकभर चाहिँ नि अर्काको बुढी।
यसको विवाह
त्यस्तै चाहिँ टिक्छन् आजकल।
त्यही छ यसको सम्भावना। यसको सम्भावना भनेको अब यसलाई चाहिँ त्यसैले मन पराइदिन्छन् फेरि होइन। यसले चाहिँ लिएर आउन नसक्ने लप परेको हुन्छ के, लिएर आउन नसक्ने परेको हुन्छ के गर्ने? अब ल्याउन मिल्ने खालका कन्या केटीले मन पराइदिन्नन्, तिनीसँग पर्दैन। अब चाहिँ नि त्यो अर्का बुढीहरूसँग परेको हुन्छ, आन्टीहरूसँग परेको हुन्छ, को कोसँग परेको हुन्छ, अनि त्यसरी यिनीहरूले के गर्ने?
गुरुजी, यो जेठी केटी भन्ने चाहिँ लजिक कहाँबाट ल्याउनु पर्यो?
अर्को कुरा छ नि यसमा।
हजुर।
अष्टमेश चाहिँ यो अष्टमेश चाहिँ गएर पराक्रम भावमा केतुसँग गएर बसेपछि पराक्रम त फेरि निर्बलीय हुने भयो नि त, यसले त विवाह नै गर्दिन भन्ने खालको कुरा पनि गर्न सक्छ नि गुरुदेव, होइन?
यसले आफूले चाहिँ त्यस्तो गर्न सक्छ होइन, आफूले त गर्न त्यस्तो कुरा गर्न सक्छ, तर चाहिँ के हुन्छ भने अब त्यो के अरे यहाँ अर्को पनि छ नि त, जस्तो यो भनेको काम त्रिकोण शुक्र चाहिँ नि यहाँ काम त्रिकोणमा बसेपछि मान्छेमा कामुकता त हुन्छ नै है।
हजुर।
अनि त्यसपछि यहाँ केतुले गर्दाखेरि त्यसमा विच्छेद गरिदिने हुन्। अनि गुरु हेर्नुहोस् है, यसको चाहिँ कस्तो चाहिँ नि कन्डिसन बन्थ्यो भने बडा अप्ठ्यारो कन्डिसन बन्थ्यो कि जिन्दगीमा। यो मान्छेमा कामुकता नि हुन्छ, त्यसबाट विच्छेद हुनुपर्ने, सम्बन्ध यस्तो खालको हुने जुन देखाउन नमिल्ने होइन, त्यस्तो हुने भयो कि।
गुरु मान्छे लोभी पनि हुने भयो होइन?
मुद्दा पनि पर्छ गुरु।
लोभी,
शनि।
लोभी लोभी।
लोभी।
खर्च
कन्जुस
मान्छे
गर्न अलिक गाह्रो मान्ने,
पनि हुने भयो।
हो, त्यो कन्जुस त महा कन्जुस हुन्छ त्यो, अरूले पैसा तिरे पछि बल्ल उठ्छ कि, नत्र भनेदेखि त्यो उठ्दै उठ्दैन, खाएको खाइ गर्छ।
अलिक कन्जुस।
त्यस्तालाई
अर्कोले काउन्टरमा पैसा तिर्यो भने त जुरुक्क उठिहाल्छ।
अप्ठ्यारो मान्छे पो रहेछ त्यो त।
हेराउन आयो नि पैसा अलिक कमै राखेर
हो।
गुरुदेव, अघि नै मैले एउटा कुरा भनेको थिएँ नि, जो जुन घरमा जहाँ जसरी बसे पनि अहिलेसम्म सबै प्लेसमेन्टको हिसाबमा सबले कुरा गरियो होइन, तर सप्तम भाव दुईटा शुभ ग्रहको कर्तरीमा छ, यो मान्छेको बिहा चाहिँ हुन्छ नि त भनेर मैले भनेको।
ए यस्तो छ, त्यो शुभ कर्तरी एउटा चाहिँ नि सकारात्मक चाहिँ नि पक्ष चाहिँ हो तपाईँले भनेको होइन।
मङ्गलको कर्तरी खोल्ने बित्तिकै त यसको बिहा भइहाल्छ त सप्तम भावमा शुभ कर्तरी।
मङ्गलको कर्तरी खोलेपछि बिहा त हुन्छ है, तर वैवाहिक सुखको कुरा चाहिँ छैन। यता हेर्नु न, यता फेरि पाप कर्तरी छ नि त। यहाँ अर्को
अनि त्योमाथि शुक्र केतुसँग छ गुरु।
यसलाई यसको बिहा त हुन्छ, यसले कर्तरी खोलेपछि यसको विवाह त हुन्छ, तर विवाह भइसकेपछि फेरि समस्या आउँछ है। यसको त जसरी पनि बहुविवाह त हुने हो है, बहुविवाह हुने नै हो। अब बहुविवाह त्यसै त हुँदैन, समस्या आउँछ। फर्स्ट म्यारेजमा समस्या आएर त्यहाँदेखि बहुविवाह हुने हो होइन, त्यो समस्या छ।
अब यो चिन यो कुण्डली हेर्दा गुरुदेव यो जातक अहिले कर्तव्यविहीन अवस्थामा देखियो होइन। यसको कर्तरी खोलेर बिहा गरायो भने अनि बिहा असफल भएपछि पछि अनि यो चाहिँ मान्छे एउटा बाटो समात्छ नि त, यसले चाहिँ यो वैराग्यतिर लागेर बाटो समात्छ नि त।
वैराग्यतिर लाग्ने खालको हेरौँ है त।
होइन, अब केतु बसिदिएछन्, शुक्रजन्य चिजहरू मिनिमाइज गरिदिइहाल्छन् होइन। अनि लग्नेश आफै चाहिँ नि कर्तरीमा परेका छन्, माथि गएर सूर्यसँग अस्त पनि भएर त्यो त त्यो लाइनको पनि आ यो बेकार झन्झट रहेछ भनेर त्यतातिर मन मारिहाल्छ।
अब दशा र गोचर हेरौँ न, दशा र गोचर हेरेर यसलाई पत्ता लगाउनु पऱ्यो। अब दशा
अहिले मङ्गलको रहेछ गुरु।
मङ्गलको दशा लागिरहेको छ। मङ्गलको दशा 78देखि है, 78देखि 78 भने 79 80 81 82 भनेपछि मङ्गलको दशा लागेदेखि यसको बिहा
मङ्गलमा शुक्र।
मङ्गलमा शुक्र रहेछन्, मङ्गलमा शुक्र रहेछन्।
गर्ने भनेर चाहिँ है मङ्गलको दशाबाट चाहिँ यसको बिहा गर्ने कुरो चलेको होइन। अब मङ्गलले सप्तम भावलाई देखेको अवस्था रहेछ। अब मङ्गलमा राहु गर्दै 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 आएर अहिले आउँदाखेरि मङ्गलमा शुक्र, अहिले एउटा मङ्गलमा शुक्र आयो होइन, मङ्गलमा शुक्र आयो। यसको विवाह हुने सम्भावना कुन बेला हुन सक्थ्यो भन्दाखेरि बुध हो, बुध यसको चाहिँ नि सप्तमेश बुध होइन हो।
हो।
अब सप्तमेशको दशा आउँदा यसको बिहा भएन, हेर्नुहोस् हुनपर्ने यहाँ सबभन्दा चाहिँ नि चान्स यहाँ थियो है।
त्यो डेट गइसक्यो।
उम्, अँ।
डेट गइसक्यो।
किन सप्तमी मङ्गलकै घर थियो माथि।
अब अबको सम्भावना भनेको यो शुक्र है केटा मान्छेको लागि होइन, मङ्गलमा शुक्र, मङ्गलले चाहिँ सप्तम भावलाई देखेका छन्, शुक्र सप्तमको कारक हुन् भनेपछि अब यो बेला हो हुनपर्ने अर्को सम्भावना भनेको। अब यो बेला नि भएन भने त यो मान्छे त गयो त, त्यसो त कहाँ हुन्छ त्यो बिहा नि।
त्यही त यो तपाईँको 82 साल 9 महिना 8 महिना, 8.5 महिना जस्तो त बाँकी नै रहेछ।
राहु झन् राहुको दशा सुरु भयो भने त झन् निचेको राहु छ।
यसलाई त बोलाएर कर्तरी खोलाइदिनु पऱ्यो गुरुदेव।
यो मान्छेले अब यो मान्छेको कर्तव्य चाहिँ खोल्यो भने त गर्ला, नत्र भनेदेखि त यो मान्छेको
गुरु मान्छे त लोभी छन्, कर्तरी के फुकाला चिरञ्जीवी खोलिदिनु पर्ला।
यो कर्तरी
यो
बोला।
खोल्ने खालको छैन कि।
मभन्दा मेरो भन्दा प्र्याक्टिस म्यामकै छ, त्यतै त्यतै बोलाएर खोल्न लगाइदिनु न कर्तरी। भइहाल्छ।
मलाई चाहिँ यो मान्छे के लागिरहेको छ भने तपाईँ कुरा गर्नु त यो मान्छे चाहिँ कर्तरी खोल्ने त कुरो छैन, त्यो यो कुण्डली हेरेरै थाहा हुन्छ यो मान्छे भाथा पैसा तिर्न त अरूले पैसा तिरेपछि उठ्ने मान्छे होइन। त्यो फेरि मैले रियलमा देखेर भने होइन, यो कुण्डली हेरेर भने है होइन। अनि
मैले पनि देखेको छैन गुरु, मैले पनि त्यही कुण्डली हेरेर भनेको मान्छे लोभी हुन्छन्।
त्यति धेरै लोभी चाहिँ कुन आस्पेक्टमा भयो त? अलिअलि त छ त अनि।
अलिअलि
लोभी चाहिँ कहाँबाट
त्यो
भन्दा
हुँदो रहेछ नि हेरौँ न।
त्यो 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 अन्तिम त्यो हाइएस्ट लेभलको लोभी चाहिँ हामीले कहाँबाट हेऱ्यौँ त?
शनि बाह्रमा छ नि त स्वगृही भएर।
त्यो त सेयर गर्नु पऱ्यो नि त।
12 भावमा शनि चाहिँ स्वगृही छ नि त, ऊ एकदम कन्जुस हुन्छ नि त्यहाँ।
बाह्रमा शनि दुइटैमा छ, नौवांशमा पनि छ, लग्नमा पनि छ।
बाह्रमा शनि।
अनि शनि भनेको अनि अलिकति रुट ढिलो गर्ने, अनि झन् त्यो माथि खर्च गर्ने, झन् लोभ गरिहाल्छ।
मान्छे पहिला पहिला
त्यो तपाईँहरूले भनेको र मेरो सोच चाहिँ अलिकति फरक हो।
पहिला पहिला तपाईँले सुन्नुभएको थियो नि।
यो मान्छे नचाहिने ठाउँमा चाहिँ हो, त्यही काउन्टरमा अर्काले पैसा तिरेपछि उठ्ने खालको हो, तर चाहिएको बेला त फेरि कन्तुरका सातवटा ताला फुटाएर भए पनि दिन सक्छ नि त यस्तो मान्छेले।
अब सुन्नुहोस् के हुन्छ भने यो चिसो मान्छे भनेको चाहिँ नि यस्तो मान्छे हो होइन। अब त्यो परेको बेला आफ्नो लागि त गर्ने नै भयो होइन, नत्र भनेदेखि यो मान्छे कन्जुस मान्छे होइन, यो कन्जुस मान्छेले चाहिँ नि अब खर्च गर्दैन कुरो नि।
अरूको लागि गर्दैन, आफ्नो लागि परेको बेलामा गर्ने खालको होइन।
अब यो मान्छेले कुन बेला खर्च गर्छ अब त्यो पनि मैले भनिदिन्छु क्या, कुन बेला खर्च गर्छ।
गुरु गर्न बिहानी हो भने त गर्न परिहाल्यो नि अब त।
अब हेर्नु, यो मान्छेले कुन बेला खर्च गर्छ भन्ने कुरा यहाँ मैले भनिदिन्छु कि तपाईँलाई।
सरकारी राजस्वमा 500मा जिल्ला प्रशासन कार्यालयमा गएर गर्ने हो कि त त्यो पनि?
अब हेर्नुहोस् है, अब यो मान्छेको मङ्गलमा शुक्रको दशा लाग्यो है। मङ्गलमा शुक्रको दशा लागेपछि के हुन्छ भन्ने कुरा अब हामीले हिसाब निकालौँ न यसको, अनि त्यहाँबाट हामीले यसको चाहिँ यहाँ देखिन्छ कि मङ्गलमा शुक्रको लागेपछि 1 2 3 तेस्रो भाव, अनि मङ्गल चाहिँ उत्तर भाद्रमा, ल मङ्गल उत्तर भाद्रमा छन्, अनि त्यसपछि शुक्र कृतिकामा, उत्तर भाद्रदेखि कृतिकासम्म गर्नु कति आउँछ?
कृत्तिका।
ल सबैजनाले गर्नु त।
5।
उत्तर भाद्रबाट 5मा पर्यो।
5 है।
हजुर।
अब यो मान्छेले गर्दैन अहिले, यो मान्छेले गर्नेवाला छैन अहिले नि खर्च। यो मान्छेले बरु अहिले लडाइँ झगडा गर्छ, यसले खर्च गर्नेवाला छैन। लडाइँ झगडा गर्छ स्योर है। अहिले चाहिँ लडाइँ झगडा गर्छ। यो चाहिँ नि मङ्गल र शुक्रको दशा लागुन्जेल यो लडाइँ झगडा गरेर हिँड्छ, बुझ्नु नि। यो मान्छे लडाइँ झगडा गरेर चाहिँ बस्छ यो दशाभरि। त्यसपछि
उत्तर भाद्र 5 भन्नुभयो, उत्तर भाद्रपद बाट गन्दाखेरि उत्तर भाद्रपदलाई पनि लिइन्छ कि त्यसलाई छोडेर चाहिँ गरिन्छ त? अनि रेवती भन्ने
लिइन्छ।
लिने
ज्योतिषमा गणना भनेको जहाँबाट गणना गर्नु छ त्यहाँबाट,
लि- लिइन्छ।
लिने लिने।
त्यहाँबाट।
भनेपछि 6 पुग्ने हो नि त।
उत्तर भाद्र होइन कि पूर्व भाद्र?
उत्तर भाद्र
उत्तर भाद्र रेवती अश्विनी भरणी
उत्तर भाद्र शनि शनि हुन्छ नि।
6
कृतिका 5 भयो।
6 पुग्ने भयो त।
उत्तर भाद्र
6 पुग्छ किनभने उत्तर भाद्रपद रेवती न रेवती अश्विनी भयो।
हुन्छ, 5 हुन्छ, 5 हुन्छ, 5 हुन्छ,
ए
भरणी
5
5 पुग्ने रहेछ।
कृतिका।
अँ,
5 नै हुन्छ।
5 हुन्छ,
उत्तर भाद्र 5 पुग्ने रहेछ।
5 पाँचै हुन्छ। अब यो लडाइँ झगडा गरेर बस्ने हो। त्यसपछि अर्को दशा हेरौँ होइन। यो लडाइँ झगडा गरेर जाने भयो, शुक्रको पावर पनि छैन हेर्नु, शुक्रको दशा आए पनि मङ्गल कर्तरीमा छन्, शुक्र केतुसँग छन्, शुक्रसँग पावर पनि छैन, शुक्र मृत अवस्थामा छन्, 1 डिग्री मात्रै छ होइन। भनेपछि नर्मल्ली यो चाहिँ नि कुनै उपाय नगरिकन त यो मान्छेको चाहिँ नि हुनेवाला छैन शुक्रको दशा लाग्यो भने होइन। अब यता हामीले योगिनीमा हेरौँ है त, योगिनीले के दिन्छ? योगिनीले नि बडा तगडा फल दिन्छ क्या, योगिनीले नि कडा फल दिन्छ। यता चाहिँ नि भ्रामरीमा भ्रामरी है,
भ्रामरी पो चल्यो रहेछ।
भ्रामरी।
भ्रामरीमा भ्रामरी,
भ्रामरीमा भ्रामरी।
भ्रामरीमा भ्रामरी है, भ्रामरीमा
अतिशय पीडा। भ्रामरीमा भ्रामरी अतिशय पीडा।
भनेपछि त नि यो मान्छेको चाहिँ नि यहाँ अब यसले पनि बिहा हुने फड्काएर अहिले देखाउँदैन। यता सूर्यको दशा त सूर्यमा शुक्र,
शुक्र।
सूर्यमा शुक्र,
चन्द्रमाको सूर्य।
सूर्यमा शुक्र दुई। ल ठिक छ। अब गोचर हेरौँ, गोचरले के गर्छ भन्ने हेरौँ। अब अहिलेसम्म हेर्दाखेरि योगले र दशाले त्यति राम्रो चाहिँ विवाहको सपोर्ट गरेको छैन है। अलिअलि सम्भावना बनाएको छ, ग्रहमा पावर नभएर रोकिएको छ होइन। किनभने शुक्रको दशा आएपछि बिहा हुनुपर्ने हो, तर शुक्रको चाहिँ नि पावर छैन र समस्या भएको हो। अब गोचर हेर्नु, गोचरमा अहिले कहाँ पर्छन् त ग्रहहरू? शनि पर्छन् अष्टममा, अनि राहु आउँछन् सप्तममा, यसको सप्तममा राहु। अब यसको कुण्डलीमा छन् निचको, यसलाई कहाँ आउन बिहा हुन दिन्छन्? अब कुरा मिलाएर आयो भनेदेखि फेरि फोन आउँछ, ए छोरीले त मान्ने भन्छ। बल्ल बल्ल कुरो मिलाएर आयो होइन, सबै मिल्यो भनेको पछि छोरीले त मानेन भनिदिन्छ है।
अनि अब यस्तो जातक आयो भने चाहिँ लास्टमा त्यसलाई के सल्लाह दिनु गुरुदेव?
होइन, यस्तो हो, यस्तो जातक आयो र चाहिँ ल के गर्नुपर्छ भन्यो भने त उपाय छन् नि त होइन। तर चाहिँ यस्तै तरिकाबाट चाहिँ नि आयो भनेदेखि त होइन, जस्तो अहिले छ त्यस्तै अवस्था आउँदाखेरि त यो मान्छेको चाहिँ केही छैन। हेर्नु, तपाईँको चाहिँ नि अहिले बिहा हुने सम्भावना देखिँदैन होइन, तपाईँको चाहिँ नि समस्या छ भन्ने पठाइदिने।
बरु जस्तै यो मान्छेले छ नि, अब यसै ढिलो भयो उसै ढिलो भयो, बरु ढिलो होस् तर पछि राम्रो होस् भनेर उसले आफ्नो यो दोषहरू पालै पालो सबै अब 3-4 वर्ष लाएर नर्मली 4-5 वर्ष माइन्ड सेट गरेर निवारण गर्दै गयो भने त पछि त पोजिटिभ रिजल्ट त आउँछ नि त, होइन र?
अब आउँछ, पछि त आउँछ नि, गऱ्यो भने त नआउने केही पनि छैन। अब एउटा यहाँ गोचरमा एउटा राम्रो पक्ष छ यसको, एउटा गोचरमा यसको राम्रो के छ भने गुरु चाहिँ नि 11 भावमा। अब नेक्स्ट गोचर है, गुरु मिथुनमा आउँदाखेरि यसको लाभ भावमा गुरु हुन्छन्, लाभ भावमा गुरु आएर यसलाई सप्तम भावमा देख्छन्, यसको सप्तम भावमा दृष्टि दिन्छन्। गुरु बृहस्पतिले लाभ भावमा बसेर यसको गुरु बृहस्पति लग्नेश हुन् है, अनि गुरु बृहस्पति बिहाको कारक पनि हुन् होइन। त्यहाँबाट यसको पञ्चम दृष्टि यहाँ, सप्तम दृष्टि यहाँ, नवम दृष्टि यहाँ पर्छ। गुरु बृहस्पतिले चाहिँ विवाहको चाहिँ योग बनाएका छन् है। एक वर्षको पिरियड यो मान्छेलाई त्यो चान्स आउँछ।
लगभग 13 महिना, एक वर्ष।
गुरु बृहस्पतिले चाहिँ त्यो चाहिँ सम्भावना दिएका छन् है यो मान्छेलाई। यसको लग्नबाट गोचर हेर्ने हो भने गुरु बृहस्पति चौथोमा आउँछन्। चौथोमा गुरु बृहस्पति आउनु राम्रो कुरा हो। र अष्टमको शनिले के गर्छन् भने अष्टमको चाहिँ 1 2 3, यहाँबाट 7 8 9 10, ठिक छ। गुरु बृहस्पति मात्रै एउटा ग्रह छन् जसले चाहिँ यसको विवाहको लागि सपोर्ट गर्छन्। उता शुक्रको दशा पनि चलिरहेको छ। एउटा चाहिँ यसलाई सम्भावना त छ है, सम्भावना नभएको होइन। यो वर्ष विवाह हुने सम्भावना त बनेको छ विभिन्न चाहिँ समस्याका बावजुद। तर त्यो चाहिँ सम्भावनालाई यसले चाहिँ कसरी चाहिँ युटिलाइज गर्न सक्छ भन्ने कुरा मात्रै हो। अब गुरु यसको कुण्डलीमा के छन् त हेर्नुहोस् यहाँ, गुरु वक्री छन् होइन, अनि गुरु राहुको नक्षत्रमा छन्, अनि गुरु वृद्ध अवस्थामा छन् है।
राहुको नक्षत्र।
भनेपछि गुरु बृहस्पति यसको लग्नेश पनि हुन्, त्यति पर्फेक्ट अवस्था चाहिँ छैनन् होइन। अब लग्नेशले सप्तम भाव गोचरमा देखेको कारणले चाहिँ विवाहको सम्भावना बन्छ। उपाय नलगाइकन त्यसको बिहे त हुँदै हुँदैन नि, कुनै पनि हाल्दा हुँदै हुँदैन, चान्सै छैन। उपाय गऱ्यो भने चाहिँ यसको विवाह हुन सक्छ है। अब यसको अरू कुण्डलीहरू हेर्दाखेरि के छ त? यसको राशि कुण्डलीमा चाहिँ सप्तममा शनि, अष्टममा मङ्गल, शनि बुध चन्द्रमा सूर्य। यसको गुरु 11औं भावमा जान्छन् भन्दाखेरि गुरु 11औं भावमा जाँदाखेरि के हुन्छ भन्ने कुरा हेरौँ है त। गुरु 11औं भावमा जाँदाखेरि गुरुको अष्टम वर्गमा 11 भावमा राम्रो पोइन्ट छ।
यो अहिले हजुरले हेर्दै गरेको भिन्नाष्टक वर्ग हो।
हजुर, अब यो मान्छेको चाहिँ एउटा कुरा के क्लियर भयो भने नि, अब फेरि यसको एकचोटि दशा हेरौँ। मङ्गलमा शुक्रको छ नि यता, मङ्गलमा शुक्रको यता दशा छ होइन, अनि उता चाहिँ नि यसको
बुधले गोचर
गोचरमा गुरुले सप्तम भाव देखेका छन् होइन। यो एउटा मौका हो है, विवाहको मौका नबनायो भने मौका बनेको हो होइन।
मिथुन राशि।
तर चाहिँ नि ग्रहमा त्यति पावर छैन विवाह गराइहाल्ने खालको। र यदि यो मान्छेले चाहिँ नि अब कर्तरी फुकाउने र ग्रहलाई अलिकति बल दिने, शुक्रलाई गुरुलाई बलियो बनाएर गयो भनेदेखि त यसको चाहिँ नि सफलता प्राप्त गर्छ यो मान्छेले, विवाह गर्छ के सफलता चाहिँ विवाह गर्छ। पछि गएर विवाह वैवाहिक सुखमा कमी भए तापनि विवाह त हुन्छ कमसेकम होइन। तर यथास्थितिमा होइन केही नगरिकन यसको विवाह हुने सम्भावना चाहिँ 90% छैन, 10% मात्रै छ। किन भन्दाखेरि यसको गुरु पनि पोजिटिभ छैनन् कि,